Likenepal.com, leading the Nepalese entertainment.
परारे अस्ति नै हो।
अस्ति नै हो, जे होस्
हजुर,
अस्ति
टिनेज त कटिसकेको नै छ।
कटिसक्यो। किन त्यस्तो देख्दैन?
एकदमै अझै भर्खरै टिनेज नै क्रस गरिरहनु भएको छ।
त्यो चाहिँ बढी भयो। ए, रिसदेखि डर लाग्छ कि, रिसदेखि एकदमै डर।
रिसदेखि डर लाग्छ।
तपाईँले भन्न खोजेको, इङ्गित गरेको कुरा के हो भन्ने कुरा नै मैले बुझिनँ। पहिलो कुरा, म त भइगई सुवा जसो सुवा भइगई ताल,
मेरी छोरी लाङ्ग्या बेला घरको मेटै भैना, रुमाल भैना, ओहो रुमाल भैना।
हरको चोली छोटिँदै गयो,
माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ दिशा लाला,
पाएसम्म पिराती लाउने हो, पिराती लाउने हो, अगस्त 5मा लन्डनमा आउने हो, माया पानको पात
बिताउने दिन निर्माया दोहोरी खेली भेटेपछि निर्माया गुलमेली गुलमेली।
दोहोरी खेली भेटेपछि गुलमेली गुलमेली।
भेटै नहुने, खोला पारी निर्माया वारी मरुनी।
Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु लाइक नेपाल डट कमको रमाइलो कुराकानीमा। आज पनि म तपाईँहरूका निम्ति उपस्थित भइसकेकी छु। नेपाली गीत सङ्गीतमा निकै लामो समयदेखि क्रियाशील रहँदै आउनुभएको, महत्त्वपूर्ण योगदान दिँदै आउनुभएका विभिन्न कलाकारहरूसँगको अन्तरङ्ग कुराकानी हामीले सधैँ जसो लाइक नेपालमा देखाउँदै आइरहेका छौँ। उहाँसँगको विशेष कुराकानी त्यसै अन्तर्गत आज पनि मैले एकजना मात्र होइन दुईजना स्रष्टालाई आज लाइक नेपालमा उपस्थित गराएको छु। उहाँहरू हुनुहुन्छ, भर्खरै उहाँहरू केही दिनमा युके जाँदै हुनुहुन्छ। गुल्मी जिल्ला समाज युकेको आयोजनामा हुन गइरहेको युकेमा प्रोग्रामको लागि उहाँहरू केही दिनमै युकेको यात्रा गर्दै हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ, सर्जक हुनुहुन्छ, गायक हुनुहुन्छ, आफैमा मिडियाकर्मी हुनुहुन्छ वैकुण्ठ महत, त्यसै गरी लोकदोहोरी गायिका सुशीला गौतम सरको रमाइलो कुराकानी यहाँहरूमा स्वागत छ यहाँहरू दुवैजनालाई लाइक नेपालमा।
धन्यवाद शान्ताजी, अनि सबै दर्शकहरूलाई मेरो नमस्कार।
Thank you so much हजुरलाई। यो तिज विशेष कुराकानी पनि हाम्रो भइसकेको छ लाइभ नेपाल.कमबाटै र आज यो यात्रा विशेष भन्न चाहेँ म।
हजुर,
यात्रा विशेष कुराकानीमा हामीलाई आइदिनु नमस्कार।
यात्रा विशेष नै भनिहाल्यौँ, मैले ओपनिङमा पनि यात्रा विशेष नै जोडिसकेको छु र तपाईँहरूले पनि यात्रा विशेष भनी पनि हाल्नुभएको छ।
हजुर,
कतिको एक्साइटेड हुनुहुन्छ कार्यक्रमको लागि?
एक्साइटेड त अवश्य पनि पाइन्छ नै, त्यसभन्दा बढी हामी संवेदनशील छौँ, किनकि नेपालबाट त्यहाँ गएर बसोबास गर्नुभएका सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई नेपालीपनले हामीले छुनु छ, होइन, नेपालमै बसेको अनुभूत गराउनु छ।
हजुर।
त्यसले गर्दा हामी उत्तिकै संवेदनशील पनि छौँ।
सुशीलाजी, तपाईँ चाहिँ संवेदनशील जोडिहाल्नुभयो यहाँ चाहिँ।
अब दाईको छायामा जाँदैछु होइन, दाईको साथमा जाँदैछु होइन। धेरै कुराहरू यो यात्राले सिकाउने पनि छ पक्कै पनि, किन भन्दा मभन्दा धेरै अग्रज हुनुहुन्छ उहाँ। उहाँको गीतहरू सुनेर म आज जे होस् उहाँसँगै स्टेजमा चाहिँ पर्फर्म गर्न बाहिर प्रोग्राममा जानेसम्म आइपुगेँ भनेपछि धेरै कुराहरू दाईबाट पनि सिक्नेछु र यो यात्राले धेरै कुरा सिकाउनेछ। अलिकति एक्साइटेड त छु नै होइन, अब नर्भस पनि छु।
अब गुल्मी समाज जुन युकेले पनि गरिरहेको जुन छ, तपाईँहरू आफै पनि गुल्मेली चेलाचेली पनि हुनुभयो है,
हजुर, एकदम।
हो, अवश्य अवश्य अवश्य।
आफ्नै छत्र छायामा जाँदैछु जस्तो पनि अनुभव हुन्छ होला तपाईँ।
हो, आफ्नै परिवारभित्र जाँदैछौँ जस्तो अनुभूति भइरहेछ।
हजुर, त्यहाँबाट आउने कलहरू, त्यहाँबाट आउने कुराहरू होइन, त्यहाँबाट आउने म्यासेजहरू सबैहरू सुन्दा हामी चाहिँ लाग्छ कि त्यहाँ प्रोग्राम विशेष होइन कि भेटघाट विशेष गरी फ्यामिली भेटघाटमा जाँदैछौँ जस्तो।
हो, विशेष गरी हाम्रो चाहिँ यो पारिवारिक भेटघाट जस्तो नै हो। तर हाम्रो के हो भने एउटा कलाकारको मर्यादाभित्रबाट गइसकेपछि त्यहाँ फेरि उहाँहरूले अपेक्षा गरेका कुराहरूलाई पनि हामीले पुरा गर्नुपर्छ। त्यसले गर्दा हामीलाई सर्वप्रथम त युकेमा टेक्ने, पाइला राख्ने यो अवसर प्रदान गरेको छ गुल्मी जिल्ला समाज युकेलाई हामी विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र त्यसको साथमा त्यहाँ रहनुहुने सम्पूर्ण नेपालीहरू, पूर्वको मेचीदेखि पश्चिमको महाकालीसम्मका जति पनि नेपालीहरू त्यहाँ कर्मथलो बनाएर जानुभएको छ अथवा हामी जस्तै भिजिटको लागि जानुभएका आदरणीय श्रोता दर्शकहरू पनि त्यो कार्यक्रममा उपस्थित हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले भेट्नेछौँ र उहाँहरूसँग साक्षात्कार हुने यो मौका भनेको एउटा कलाकारको लागि विशेष मौकाको रूपमा मैले लिएको छु र बहिनीले पनि त्यही नै लिनुहुन्छ भन्ने मलाई लाग्छ।
हजुर, पक्कै पनि।
गुल्मी जिल्ला समाज युकेको एउटा आयोजना पो भयो त, त्यहाँ त सबैतिरको मान्छेहरू आउनुहुन्छ नि त होइन?
हो, अवश्य अवश्य,
आयोजनाले भए तापनि सम्पूर्ण देशवासी पूर्वदेखि पश्चिम, पूर्व सबैतिरको चाहिँ नेपालीहरूले तपाईँहरूको प्रोग्राम चाहिँ जे होस् जोइन गर्नुहुन्छ।
सबै नेपाली हो,
एकदम।
अवश्य पनि।
अब त्यहाँ चाहिँ कति बसाइ चाहिँ कति हुन्छ सुशीलाजीको?
मेरो बसाइ चाहिँ अब दाईको बसाइ अलिकति छोटो भन्ने मैले थाहा पाइसकेँ होइन। यो
दाइलाई छिटो छिटो पठाएर आफू चाहिँ धेरै बस्न खोजेको हो कि क्या हो?
म दाई धेरै बस्दै हुन्थ्यो, सँगै बस्दै हुन्थ्यो भन्ने चाहिँ छ होइन। अब दाईले चाहिँ बहिनीको कुरालाई कतिको मनन गर्नुहुन्छ होइन, मेरो कुरालाई मनन मात्रै गरेर भएन, उहाँको व्यस्ततालाई पनि हेर्नु पऱ्यो। मेरो बसाइ अलि लामो हुन्छ दाईको।
मैले बहिनीलाई चाहिँ तिजमा दर सँगै खुवाउने चाहिँ मेरो इच्छा थियो, तर पनि के छ भने त्यहाँभन्दा अगाडिको प्रोग्रामका सेड्युलहरूले गर्दा म चाहिँ लामो समय बस्न पाउँदैन।
हजुर।
दुर्भाग्यवश भन्नुपर्छ यो कुरा। म आदरणीय युकेवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो क्षमा चाहन्छु कि जम्मा मेरो बसाइ यसपटक चाहिँ करिब 7 दिनको मात्रै रहने भयो युकेमा, होइन?
ओहो, एकदमै थोरै। आफ्नै परिवारमा गएर पनि जम्मा एक हप्ताको मात्रै बसाइ हुने भयो।
अवश्य अवश्य अवश्य।
त्यसपछि यहाँ लगत्तै अर्को पनि प्रोग्राम छ है यहाँको?
म त्यस पछाडि प्रवासी नेपाली मञ्च अबुधाबी युएईले राखेको कार्यक्रमको लागि म अबुधाबी आउँदैछु। 10 तारिकमा त्यहाँ कार्यक्रम छ। 5 तारिकमा लन्डनमा भयो, 10 तारिकमा चाहिँ अबुधाबीमा कार्यक्रम छ मेरो।
युकेमा चाहिँ यहाँको कतिवटा सो हुन्छ?
युकेमा एउटा मात्रै सो हुन्छ,
एउटा मात्रै सो एटेन्ड गरेर यहाँ चाहिँ फर्किनुहुन्छ।
फर्किहाल्छु म। 7 तारिकको दिन अबुधाबी आइसक्छु।
अब सुशीलाजी त तिहारसम्म बस्ने कुराहरू अर्को अन्तर्वार्तामा हामीले सुनि पनि सकेका छौँ होइन?
हजुर, त्यस बिचमा चाहिँ लगभग केही प्रोग्रामको सेड्युलहरू आइसकेको छ होइन, केही प्रोग्रामहरू बन्दैछ भन्ने कुरा पनि उताबाट आएको छ। यसपालि दसैँ तिहार तिज हाम्रो लन्डनवासीहरूको लागि छ।
अब जान पाएँ भन्दैमा 3 महिना बसिदिने, अनि नेपालमा चाहिँ अलि नेपालहरूको दर्शकहरूलाई पनि त, नेपालीहरूलाई पनि त अलिकति माया गर्नु पर्यो नि।
होइन, यता नेपालको दर्शकहरूको माया मारेर गएको होइन, नेपालको माया त छँदैछ, वर्षभरि नेपालको माया नेपालमै खनाइन्छ होइन।
हजुर हजुर, आहा।
विशेष गरी नेपाल बाहिर रहेर पनि अब कति त मैले त्यहाँ मसँग जोइन हुनुहुन्छ फेसबुकमा होइन, वर्षौँ वर्ष 10 वर्ष 12 वर्षसम्म म नेपाल फर्केको छैन भन्ने पनि सुनेको छु होइन।
हजुर।
उहाँहरूलाई चाहिँ पक्कै पनि केही न केही दसैँ तिहार चाडपर्वहरूसँगै मनाएर अलिकति अलिकति नेपालमा भएको केही फिल चाहिँ गराउन सक्छु कि भन्ने छ।
आहा, ओके। अब तिज पनि नजिकै गर्दाखेरि तिजका पर्फर्मेन्स पनि पक्कै पनि हुन्छन् होला र अन्य गीतहरू पनि यहाँले पर्फर्म त गर्नु नै हुनेछ।
अवश्य।
यहाँको तिज गीत पनि निकाल्नु भएको छ कि के छ तयारी?
मेरो तिज गीत चाहिँ भोलि मात्र रिलिज हुँदैछ। अहिले एकदम म्युजिक भिडियो फाइनल चरणमा पुगिरहेछ।
हजुर।
भोलि चाहिँ मैले पब्लिस गर्छु।
निरन्तर गीत सङ्गीतमादेखि लिएर अन्य संस्थाहरूमा पनि निकै आबद्ध पनि हुनुहुन्छ, समग्र सर्जकका रूपमा पनि अगाडि बढिरहनु भएको छ। अलिअलि कता कता सुनिन्छ वैकुण्ठ महतजी अन्य अरूभन्दा अलिक केही विशेष हुनुहुन्छ, केही फरक हुनुहुन्छ भन्न हामी सामाजिक सञ्जालतिर सुन्ने गरेका छौँ, यो चाहिँ कतिको सत्य हो?
तपाईँले भन्न खोजेको, इङ्गित गरेको कुरा के हो भन्ने कुरा नै मैले बुझिनँ। पहिलो कुरा पृथकतामै पहिचान देख्छु मैले, त्यसले गर्दा अरूभन्दा म फरक छु, मभन्दा तपाईँ फरक हुनुहुन्छ होइन, र तपाईँभन्दा फेरि सुशीला बहिनी फरक हुनुहुन्छ, पृथकतामै पहिचान छ।
आहा। आहा।
अब मेरो पृथकता तपाईँले इङ्गित गर्न खोजेको के हो होइन, तर मैले के भन्छु भने जे होस् म अलिकति नेपाली गीत सङ्गीत र श्रोता दर्शकप्रति अलि बढी संवेदनशील छु। म दर्शकहरूलाई मनोरञ्जन मात्र होइन, सूचना र सन्देश पनि प्रवाह गर्नुपर्छ मेरा सिर्जनाहरूबाट भन्ने नै एउटा मूल मोटो बोकेर अगाडि बढिरहेको छु। त्यस पछाडि म प्रष्ट रूपमा सबै साथीहरूको अगाडि केही बोल्दाखेरि, हाँस्दाखेरि, हिँड्दाखेरि म एउटा प्रष्ट वक्ताको रूपमा पनि चिनिन्छु होइन।
आहा।
मैले कतिपय कुराहरू यो चिज चाहिँ राम्रो भएन भने यो राम्रो भएन है साथीहरू, यसलाई सुधारौँ भनेर तत्कालै मैले रियाक्सन त्यहाँ जनाइहाल्छु। त्यसले गर्दा पनि मलाई चाहिँ फरक भन्नुभयो होला। र त्यसमै फेरि मैले के पाउँछु भने जीवन्तता पाउँछु।
आहा, पक्कै पनि आफ्नो छुट्टै पहिचान त हुन्छ नै। जुन प्रष्ट वक्ता हुनुहुन्छ त्यही प्रष्ट कुराहरूले गर्दा कतिपय मानिसहरूलाई त्यो नबच्न पनि सक्छ, उहाँहरूको कुराहरू केही फरक पनि हुनसक्छ।
अवश्य। सकेसम्म मैले मिठो तरिकाले पचोस् भन्ने नै चाहन्छु, किनकि ममा भएको केही कमी कमजोरीहरू तपाईँले भनिदिनु भयो भने तपाईँ मेरो गड फादर हो, गड मदर हो है, म त्यसरी लिन्छु भने अर्को साथीले पनि सोही बमोजिम लिनुहुन्छ भन्ने मलाई लाग्छ।
आहा, हजुर।
कतिपय ठाउँमा मिसअन्डरस्ट्यान्डिङहरू हुन सक्छन्, म त्यसलाई मान्छु र म नै सर्वेसर्वा हो पनि मैले भन्दिनँ। अर्काका गुनासाहरू सुन्ने, अर्काका प्रतिक्रियाहरू सुन्ने भएको हुनाले अरू साथीले पनि त्यस्तै सुनिदिनुहुन्छ कि भन्ने अपेक्षा चाहिँ राख्नु स्वाभाविक हो जस्तो लाग्छ मलाई।
यो त भइ नै हाल्यो। यो कुराहरू मैले थोरै कता कता सुनिरहँदाखेरि जोइन गरिदिइहालेँ होइन।
अवश्य।
अब यहाँहरूको युकेमा चाहिँ कस्तो खालको पर्फर्मेन्सहरू हुन्छ? अलिकति डुएट पनि गाउने सायद सोच पनि बनाइराख्नु भएको छ होला, यसो हाम्रो दर्शकहरूलाई पनि त्यो एक्साइटेड त हुनुहुन्छ नै होइन, अलिकति हाम्रो दर्शकहरूको लागि पनि गाएर सुनाइदिनुहोस् न।
विशेष गरी हामी गुल्मी जिल्लाको सन्तानहरू पऱ्यौँ होइन, त्यो अनुसार चाहिँ विशेष दोहोरी बिशेष चल्ने हुनाले कतिपयले त अस्ति त्यो दोहोरी हुन्छ भन्ने त हामीलाई मेलमा म्यासेजमा धेरै आइसकेको छ।
हजुर। हजुर।
सिङ्गल पर्फर्मेन्स भन्दा पनि त्यहाँ अझ डुएट चाहिँ बढी रुचाउनुहुन्छ जस्तो लाग्छ मलाई। दोहोरी गायक दाई हुनुहुन्छ, दोहोरी गायिका हो म पनि, दोहोरीमा हुने चाहिँ कुरा छ।
प्लानिङ के छ? हामीले चाहिँ यो गीतहरू गाउनुपर्छ है, यस्तो खालको पर्फर्मेन्स दिनुपर्छ भन्ने केही छ? बाहिर मेकअप गर्नुभएको छ?
त्योभन्दा पनि अब परिस्थितिजन्य कारणहरूले कस्ता गीतहरूलाई त्यहाँ माग हुन्छ त्यस बमोजिम आफूलाई प्रस्तुत गर्नुपर्ने हुन्छ एउटा कलाकारले।
हजुर। हजुर।
म एउटा गायक र एउटा सर्जक, एउटा चाहिँ सामाजिक व्यक्तित्व भन्दा पनि म वास्तवमा कलाकार बन्न चाहन्छु।
हजुर।
कलाकारको एउटा परिचय परिभाषाभित्र के पर्छ भने समय र परिस्थितिलाई हेरेर आफ्नो कलालाई प्रस्तुत गर्ने, होइन? मैले एउटा अन्तर्वार्तामा सुनेको थिएँ धेरै वर्ष अगाडि, एकजना चाहिँ त्यो अन्तर्वार्ता चाहिँ हिन्दी थियो, तपाईँ हिरो हुनुहुन्छ भन्ने कुराहरू पटकौँ पटक गर्दा शाहरुख खानले भन्नुभएको थियो, मलाई हिरो नभन्नुहोस्, हिरोभन्दा मलाई कलाकार भनेको मनपर्छ। हिरोको रोल भनेको एउटा चाहिँ हरेक मान्छेहरू हिरो बन्न सक्छ जो आफ्नो कलाकारिताबाट, होइन? तर हाम्रो समाजमा एउटा यस्तो दृष्टिकोण छ, हिरो भनिसकेपछि त्यसले सबै राम्रो गर्छ, नराम्रो भनेको त्यो केही पनि गर्दैन भन्ने छ। तर पनि भिलेनभित्रबाट पनि अभिनयका कारण हिरो बन्न सकिन्छ। त्यसले गर्दा मलाई कलाकार भनेको मनपर्छ भन्नुभएको थियो।
हो।
म कलाकार बन्ने अभ्यासमा छु। त्यसले गर्दा त्यहाँ जे अपेक्षा हुन्छ, जस्तो तरिकाले हामीले उहाँहरूलाई इन्टरटेन दिने भनेर हामी यहाँबाट गइरहेछौँ, त्यो परिस्थितिजन्य कारणले त्यसको उपज बमोजिम हामी लाग्छौँ।
पक्कै पनि त्यहाँ के छ सिचुएसन माग अनुसारको यहाँले पर्फर्मेन्स गर्नुहुन्छ।
अवश्य पनि, अवश्य पनि।
यहाँ आज हामी लाइक नेपाल.कममा छौँ, पक्कै पनि तपाईँहरूको प्रस्तुति त रहने नै छन् होइन। सुरुवातीमै यहाँले पनि एउटा गीत हाम्रो दर्शकहरूको लागि र यहाँले पनि दुवैजनाले एउटा एउटा गीत फरक भए पनि हुन्छ।
ठिक छ, धन्यवाद तपाईँलाई। म त भइगई सुवा जसो, सुवा भइगई ताल, सुवा भइगई ताल, कै भावीले रच्यायो धन्य माया जाल, लै झारुमाल बैना, मेरी सोरै लाग्ने बेला झल्को मेटै मैना, लै झारुमाल बैना, ओहो लै झारुमाल बैना, मेरी सोरै लाग्ने बेला झल्को मेटै मैना, लै झारुमाल बैना, मेरी सोरै लाग्ने बेला झल्को मेटै मैना, लै झारुमाल बैना, लै झारुमाल बैना, मेरी सोरै लाग्ने बेला झल्को मेटै मैना, लै झारुमाल बैना। एउटा सुदूरपश्चिमको विशेष संस्कृति, मलाई मनपर्ने संस्कृति म यति बेला गाएँ।
आहा। आहा। त्यही त। यहाँ बुटोल गुल्मीको चेला हुनुहुन्छ होइन, म आफैमा पनि पश्चिमको होइन, त्यहाँ त्यो पश्चिमको गीत किन गाउनुभयो? अझै उतैतिर पनि जान ढल्किनु भएको छ कि सोचेँ कि मैले चाहिँ एकदम धेरै पश्चिमतिर एकदम रुचाइने भाका पनि हो है यो।
अवश्य देउडा चाहिँ पश्चिममा रुचाइने हो, जस्तो हाकपारेहरू पूर्वमा रुचाइने हो।
हजुर।
मैले गर्रा गीत पनि गाएको छु, दुई कुराले ठग्यो भन्ने तपाईँले सायद हेर्नु भएको पनि छ, होइन?
पक्कै पनि हजुर।
त्यसले गर्दाखेरि मलाई चाहिँ अलिकति कल्चरल गीतहरूप्रतिको रुचि रहेको भएर त्यस्ता गीतहरूलाई चाहिँ हामीले गाउनुपर्छ, तिनै हाम्रो चाहिँ जीवन्तता हो, होइन? त्यसले गर्दा भित्र लोकभित्र पर्ने विभिन्न विधाहरूलाई गाउन मन लाग्छ मलाई।
अब सुशीलाजीको पालो।
पक्कै पनि तिज नजिकै छ हामी महिला, हिन्दू महिलाहरूको विशेष गरी महिलाको चाडको महत्त्व।
हजुर। दाईको अगाडि हो कि क्या अलिक सानो आवाजले बोलिरहनु भएको छ? हिजोको इन्टरभ्यूमा अलिक ठुलो स्वर थियो है,
हिजो रमाइलो थियो अझ धेरै होइन, आज
आज दाई भएर डर लागेको कि क्या हो?
होइन,
होइन त्यो चाहिँ छायामा दाइको आरो पाइसकेपछि हुनसक्छ।
दाईको पछाडि हुँदाखेरि रमाइलो पनि हुन सक्ने पनि हुन्छ। म कस्तो भने यो अभिभावकको रूपमा स्वीकारेको कुरा मैले बुझ्छु, होइन?
हजुर।
म यदि पछाडि बाहिर हुन्थ्यो भने यहाँ छुट्टै माहौल पनि बन्थ्यो होला।
ओहो, पक्कै पनि।
दाईको अगाडि अलिकति गरुङ्गोपन अवश्य पनि आउँछ। यसलाई मलाई चाहिँ खुसी लाग्छ एकदम।
यो संस्कारले दिएको कुरा हो।
युकेमा चाहिँ त्यस्तो नगर्नु होला है, एज अ कलाकारको रूपमा एकदम स्पिकर अलि ठुलो बनाएर चाहिँ गाउनु होला है।
अवश्य
त्यसो भइहाल्छ नि स्टेजमा पुगिसकेपछि। तिजको गीत अहिले बजारमा आएको छ, म सो गीत गाउन चाहन्छु।
हजुर।
हरको चोली छोटिँदै गयो, सोह्र लागे के भयो के भयो, रातो भाले कराउँदा खोरमा तिमीलाई खोज्दै हिँड्छु म बेसरमा, रातो भाले कराउँदा खोरमा तिमीलाई खोज्दै हिँड्छु म बेसरमा।
16 वर्ष पुग्नु भएको छैन कि क्या हो? गीतले चाहिँ त्यही अनुसार भनिराखेको छ।
त्यस्तो हुन्छ नि त, आफूलाई चाहिँ त्यो टाइम फिल गर्न खोजेको भनौँ न।
16 वर्ष त कटिसक्नु भएको छ नि।
त्यो कटिसकेपछि अब त्यति बेलालाई चाहिँ अलिक फिल गर्न खोजेको भन्नुहुन्छ।
सोह्र त परारै हो भन्नुपर्छ।
परारे।
अस्ति नै हो।
अस्ति नै हो, जे होस् टिनेज त कटिसकेको नै छ।
अस्ति नि
किन त्यस्तो देख्दैन?
एकदमै अझै भर्खरै टिनेज नै क्रस गरिरहनु भएको छ भनेर जस्तो लाग्छ।
त्यो चाहिँ बढी भन्नु। हजुरले मलाई फुर्काएको बेला बेलामा फुर्काइरहनुहुन्छ त।
यहाँसँग त धेरै कुराकानी पनि भइरहेको छ पनि, हिजो पनि कुराकानी गऱ्यौँ।
हजुर।
अलिकति मैले यहाँलाई जोड्न चाहन्छु होइन, गीत सङ्गीतमा निकै लामो समय भयो है यहाँ लाग्नुभएको छ, झन्डै 1.5 दशक पार गरिसक्नु भएको छ।
15 वर्ष, 15 वर्ष पुरा भयो। भयो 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 भयो।
यहाँसम्म आइपुग्दासम्म नेपाली गीत सङ्गीत, नेपाली कलाकारिता क्षेत्रलाई चाहिँ कसरी बुझ्नु भएको छ?
कलाकारिता आफैमा एउटा जटिल विधा हो होइन, र त्यसभित्रका विभिन्न जटिलताहरू त हुन्छन् नै, तर प्राप्तिमा सन्तुष्टि हुनुपर्ने एउटा विधाको रूपमा मैले कलाकारितालाई लिएको छु।
हजुर हजुर हजुर
र हामीले धेरै गर्न सक्छौँ, हामी यो समाजको लागि धेरै गर्नुपर्छ र गर्न सक्ने पनि मान्छेहरू हौँ।
हजुर
कलाकारिताको माध्यमबाट समाजमा सचेतना फैलाउने कामहरूमा हामी पछाडि पर्नु हुँदैन। र आफ्नो एउटा छोटो मान्छेको जिन्दगी भनेको भनौँ न एउटा निश्चित आयु दिएर प्रकृतिले हामीलाई पठाएको हुन्छ भने त्यो आयुभित्र हामीले आफ्नो जीवनलाई भरपुर सदुपयोग गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर
र त्यो अपर्च्युनिटी पाएका मान्छेहरूको अग्रभागमा मैले कलाकारहरूलाई लिन्छु। यदि कलाकारले आफूलाई मिसयुज गर्दैन भने कलाकारले राष्ट्रको लागि धेरै दिन सक्छ है, र आफ्नो लागि, आफ्नो पहिचानको लागि पनि धेरै कुराहरू गर्न सक्छ।
पक्कै पनि।
मैले त्यसको रूपमा बुझेको छु।
गीत सङ्गीतमा 1.5 दशक जति बिताइसक्नुभयो यहाँले होइन, तर पनि यहाँले निकाल्नुभएका गीतहरूमा कल्चरल हिसाबमा कुरा गर्नुपर्दाखेरिदेखि लिएर विकृतिजन्य कुनै पनि गीतहरू त्यस्ता छैनन् जस्तो लाग्छ है। मेरो मूल्याङ्कन आफ्नो कुरा पनि सधैँ छ, समग्र दर्शकहरूको मूल्याङ्कन पनि यही छ। तर गीत सङ्गीतमा त्यसै गरी हाम्रो यो लोक क्षेत्रमा चाहिँ केही हदसम्म विकृति पनि आएको छ है, के भन्नुहुन्छ अग्रज कलाकार भएको नाताले?
अब यसमा के छ भने धेरै मान्छेहरूको भिड त्यहाँ हुँदाखेरि एक दुईवटा सानातिना कमजोरीहरू हुन्छन् नै।
हजुर
हामी भिडमा हिँड्दै जाँदाखेरि कति बेला कोही राम्रै मान्छे पनि लड्न सक्छ होइन, कोही अर्काले चिप्लाएर पनि लड्छ, कोही आफै चिप्लिएर लड्छ।
हजुर हजुर
आफै चिप्लिएर लड्नेले पनि म एकपटक चिप्लिएर लडिसकेको छु, अब चाहिँ मैले सावधानी अप्नाउनु पर्छ भन्नुपर्छ।
हजुर
अर्काले एकपटक चाहिँ हिलो छ्याप्ने अथवा अर्काले चाहिँ चिप्लाइदिएर लडाउनेहरू कतिपय मैले देखेको छु। यस्तो गीत गाइदिनुहोस् न दिदी भन्ने होइन, स्टुडियोमा गइसकेपछि व्यावसायिक कलाकारिता गर्ने मान्छेहरूले त गाउनै पर्यो, त्यस्तो गीतहरू गाउने, अनि पछि चाहिँ आफूलाई बल्ल ओहो यो गीत नगाएको भए हुँदो रहेछ, मिडियाबाट यस्तो आलोचना भयो भन्ने आउने। त्यो भनेको मैले चाहिँ अर्काले चिप्लाएको भन्छु होइन। हो त्यस्तो कुरामा चाहिँ अब फेरि नचिप्लिने खालको त्यस्तो खालको सावधानीहरू अप्नाउनुपर्छ।
त्यो नदोहोरियोस्।
र यसमा के छ भने विकृति र विसङ्गति गरेरै जिन्दगीभरि नाम कमाउँछु भनेर त्यत्रो लामो चाहिँ योजना बोकेर आएका हुन्छन् जस्तो त मलाई कोही पनि लाग्दैन। तर मान्छेले के गर्छ भने कहिलेकाहीँ क्षणिक एउटा प्रलोभन पर्छ कि मान्छे दसौँ वर्षसम्म गीतहरू राम्रै तरिकाले गर्दाखेरि पनि मिडियाको नजरमा नपर्ने होइन, घर परिवारबाट पनि अब तैँले गीत गाएर गर्न सक्दैनस् है भनेर एउटा चाहिँ एउटा दबाब सिर्जना हुने, दर्शक श्रोताले पनि राम्रोसँग चाहिँ पहिचानै नगर्ने, त्यस्तो भयो भने मान्छेले केही भइ पो हाल्छ कि भनेर एउटा महत्त्वाकाङ्क्षा चाहिँ साध्न सक्छ।
हजुर हजुर हजुर
त्यो महत्त्वाकाङ्क्षाको बावजुद कहिलेकाहीँ अब अश्लील गीतहरू बजारमा ल्याउने त्यस्तो खालको हुन सक्ला, तर ती अश्लील गीतहरूबाट चलेका साथीहरू पनि एउटा दुईवटा गीतहरू चलिसकेपछि फेरि मेन लाइनमा भनौँ मेन स्ट्रिममा चाहिँ आएको हामीले देखेका छौँ, पाएका छौँ।
हजुर हजुर
त्यसले गर्दाखेरि आखिर के रहेछ त भने घुमिफिरी रुम्जाटार भनिसकेपछि त त्यो रुम्जाटारलाई अलिक परिष्कृत गरेर जाउँ न त, किन अश्लीलतिर जाने भन्ने कुरा हो।
पनि
तर कोही मान्छे पनि विकृति लिएर लामो समयसम्म टिक्छु भनेर आउँछ जस्तो मलाई लाग्दैन। म उहाँहरूलाई के भन्न चाहन्छु भने हो, कतिपयलाई बनाइएको हुन्छ, कतिपय चाहिँ आफैलाई एउटा महत्त्वाकाङ्क्षा जागेको पनि हुनसक्छ, तर त्यो महत्त्वाकाङ्क्षा ठिक होइन भन्ने कुरा हामीले भन्दा अगाडि उहाँहरूले बोल्नुहुन्छ।
समय परिस्थिति अनुसार उहाँहरूलाई त्यो बनाइएको पनि हुनसक्छ। रुचि। वैकुण्ठ महतजीको डिफ्रेन्स चाहिँ के छ? अनि अरूभन्दा अलिकति फरक हुन्छ नि डिफ्रेन्स।
अब मानवीयताको हिसाबले मानवीय स्वभावहरू मिल्दाजुल्दा स्वभावहरू धेरै छन् मेरा होइन, अन्य मानवको अन्य कलाकारको तुलनामा। तर मेरो पृथकता चाहिँ के छ भने मैले दोष चाहिँ कसैलाई दिँदिनँ। मैले यो चाहिँ खराब भयो भन्ने कुरामा त्यसलाई अलिकति एनालाइसिस गरेर त्यो खराब हुनुको पछाडि के छन् त कारणहरू होइन।
कारणहरू
मैले त्यत्तिकै कुनै मान्छेलाई देवत्वकरण पनि गर्दिनँ, कुनै मान्छेलाई राक्षसीकरण पनि गर्दिनँ।
हजुर हजुर
मेरो चाहिँ पृथकता त्यही नै हो जस्तो लाग्छ। र धेरै समाजले चाहिँ नराम्रो भनेका मान्छेहरूलाई पनि मैले राम्रो हुन् भन्ने रूपमा बुझेको छु र धेरै समाजले चाहिँ असाध्यै राम्रो हो भनेर बुझेका मान्छेहरूका पनि धेरै गल्ती कमी कमजोरीहरू भेटाएको छु।
हजुर
तर त्यो गल्ती कमी कमजोरीहरू भेटाउँदा बित्तिकै मैले उसलाई लखेट्दिनँ, खेद्दिनँ है।
हजुर
र फेरि असाध्यै राम्रो हुँदा बित्तिकै उसलाई फेरि काँधमा बोकेर पनि म हिँड्दिनँ, किनकि जीवित मान्छेले कहिलेकाहीँ गल्ती गर्न सक्छ, जीवित मान्छेले कहिलेकाहीँ असाध्यै राम्रो गर्न सक्छ। र मान्छे नमर्दासम्म त्यसको चाहिँ पूर्ण रूपमा त्यसको चाहिँ व्यक्तित्वको, त्यसको चाहिँ जीवनीको बारेमा भन्न त्यति सुहाउँदो हुन्छ जस्तो मलाई लाग्दैन।
गर्न सक्छ। जति कुरा गरे पनि सुनिरहँ जस्तो कि होइन।
एकदमै सुन्दैछु, केही कुराहरू बुझ्दैछु, अझ जान्दैछु।
बुझ्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ होइन?
पक्कै पनि।
तपाईँको डिफ्रेन्स चाहिँ के छ?
मेरो डिफ्रेन्ट अब प्रत्येक मान्छेमा के हरेक मान्छेमा चाहिँ केही न केही फरक कुराहरू त हुन्छ नै होइन।
हजुर।
स्वभावको कुरा गर्नुपर्दा मलाई चाहिँ डरदेखि डर लाग्छ, ए रिसदेखि डर लाग्छ कि, रिसदेखि एकदमै डर लाग्छ।
आहा, रिसदेखि डर लाग्छ।
मसँग सपोज मानौ दाइ मसँग एकदम रिसाउनु भयो होइन, मैले उहाँलाई बोलाउन डर लाग्छ कि उहाँको रिस मरेर उहाँ मसँग बोल्नुभयो भने खुसी होइन, उहाँको रिस कतिखेर मरेको छ कि छैन कि उहाँ रिसाइरहनु भएको छ कि के छ। कोही मान्छे मसँग रिसायो भने त्योमा यत्तिकै उसलाई बोलाउन गयो भने त्यो सम्बन्ध अथवा केही कुराहरू मिल्छ होइन, म त्यो बोलाउन जानै डराउँछु कि, रिसदेखि डर लाग्छ
रिसदेखि डर लाग्छ भन्नुभयो। यहाँको पृथकता चाहिँ यही नै हो भनौँ।
मलाई एकदमै। अरूभन्दा अलिकति फरक चाहिँ पार्टहरू त्यसलाई चाहिँ अरू मान्छे चाहिँ के हुन्छ नि, कोही रिसायो भने रिस उठ्यो भने आक्रमण गर्ने हुन्छ, अनि कोही रिसायो भने त्यसलाई चाहिँ फेरि यस्तो होइन उस्तो होइन भनेर भन्न जाने हुन्छ।
ओके। हजुर।
म त्यो छेउमा पर्न सक्दिनँ।
वैदेशिक यात्रा यहाँको कतिौँ पटक भयो अहिले युकेमा चाहिँ?
मेरो चाहिँ नेपाल बाहिरकै गर्दाखेरि त 3वटा भयो होइन, युके चाहिँ अब पासपोर्टमा भिसा लाएर जानुपर्ने धेरै ठाउँ भनेपछि बुझ्नुभयो।
हजुर। लक्की हुनुहुँदो रहेछ। यहाँ चाहिँ धेरै ठाउँ पनि गइसक्नु भएको छ।
म केही कन्ट्रीहरू हिँडेको छु,
जस्तै?
Japan, Qatar, Saudi Arabia, Bahrain, म कोरिया र अहिले चाहिँ
युके जाँदै हुनुहुन्छ। त्यहाँ पनि आफ्नै यो गुल्मेली समाजबाट जानुभएको हो कि अन्य समाजबाट जानुभएको?
होइन, त्यहाँ अन्य समाजबाट गएको छु। म जापानतिर चाहिँ म नेपालीको रूपले बोलाएको थियो।
हजुर।
साउदी अरेबियामा 2010मा चाहिँ मलाई एनआरएनले बोलाएको थियो होइन।
हजुर, हजुर।
त्यसरी फरक फरक संस्थाहरूमा म गुल्मीको कलाकारको नाताले गुल्मी जिल्ला समाजले बोलाएर फर्स्ट टाइम जाँदैछु। म यस अर्थमा पनि म युकेलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु।
आहा।
तर मेरो यसमा फेरि पृथक धारणा पनि छ। म गुल्मी जिल्लाको भएँ, मलाई आज गुल्मी जिल्ला समाज युकेले बोलायो।
हजुर। हजुर।
यदि तपाईँहरूको नर्म्सभित्र पर्छ, तपाईँहरूले त्यही नै बोलाउनु पर्नेछ भन्ने विधानमा त्यस्तो छ भने छुट्टै कुरा भयो होइन। नत्र भने नेपालमा कलाकारिता गरेका अन्य ठाउँका नेपाली कलाकारहरूलाई पनि यहाँहरूले चाहिँ स्थान दिनुहुनेछ भन्ने आशा अपेक्षा
अब गुल्मी जिल्ला समाजको विषयमा चाहिँ योभन्दा अगाडि गुल्मी जिल्ला समाजको प्रतिनिधित्व गरेर जमुना सना मल्ल उहाँ जानुभएको छ, अनि हाम्रो पशुपति शर्मा दाइ पनि गुल्मी जिल्ला समाजबाट जानुभएको छ, सायद त्यो चाहिँ नहुन सक्छ।
हो। हरेक कलाकार चाहिँ गइसक्नु भएको छ हो, पशुपति शर्मा पनि जानुभएको छ, यस हो। त्यसले गर्दा त्यो नआउन सक्छ अवश्य पनि। यसपटक चाहिँ हामीलाई गुल्मीको पनि र नेपाली गीत सङ्गीतमा निरन्तरता दिएको पनि कलाकार भएको हुनाले
हजुर
आहा।
हामीलाई चाहिँ छनौटमा पारिएको हुनसक्छ जस्तो मलाई लाग्छ।
गुल्मी जिल्ला समाज भनेर गुल्मीका कलाकारहरूलाई समेट्ने त भइ नै हाल्यो, तर पनि अन्य जिल्लाका कलाकारहरू राम्रो कलाकारलाई चाहिँ स्थान दिएर चाहिँ उहाँहरूलाई बोलाइएको छ यहाँभन्दा अगाडिका कार्यक्रमहरूमा पनि।
हो हो हो, पशुपतिजी जानुभएको छ होइन।
यो त एउटा संजोग पनि भयो नि, दुवैजना सँगै एउटैको पनि हुनुभयो।
हो हो हो,
धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको युकेको बसाइ निकै सफल रहोस्, सुखद रहोस्। त्यसै गरी यात्राको पनि तपाईँहरूलाई शुभकामना दिन चाहन्छु।
धन्यवाद छ तपाईँलाई,
अब भने हामी करिब करिब अन्त्यतिर पनि आइसकेका छौँ। जाँदा जाँदै फेरि पनि सुमधुर आवाजमा एउटा मिठो गीत गाउँदै हामी बिदा हुन चाहन्छौँ।
धन्यवाद। अब एउटा गीत चाहिँ बमबहादुर कार्की दाइले गाउनुभएको गीत चाहिँ असाध्यै मनपर्छ मलाई, किनभने गुल्मी जिल्लाले जन्माएको र नेपालले नै मानेको एउटा लोकगायक बमबहादुर कार्की, जसले धेरै गीतहरू गाउनुभयो।
हजुर, पक्कै पनि।
त्यसमध्येमा प्रेमराजा महत, बमबहादुर कार्की र कृष्ण सुधा ढुङ्गानाले पानको पात गीत जुन गाउनुभयो, त्यो पानको पात आज पनि पानको पातकै रूपमा सबैले एउटा प्रेमको प्रतीकको रूपमा सबैले चाहिँ त्यसबाट हो विभिन्न खालका भनौँ न धारणाहरू साटिरहेका छन् भने हामी पनि झन् हाम्रै ठाउँको अग्रजले गाएको चाहिँ गीत होइन, हामी किन नगाउने भनेर म त्यो गीत गाउँछु।
हजुर, लिने गरेको छ। हजुर,
हामी सँगै गाउँ है।
हजुर।
माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सालाला, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सालाला, पाएसम्म पिराती लाउने हो, पिराती लाउने हो, अगस्त 5 लन्डनमा आउने हो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सालाला, माया लाउने हो, पिराती लाउने हो, अगस्त 5 लन्डनमा आउने हो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सालाला, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङदी सालाला।
आहा, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यही अन्तर्वार्ता नै कति, यो कुराकानी नै कति रमाइलो भयो। पक्कै पनि युकेमा झन् अझै रमाइलो हुनेछ, यसमा चाहिँ हामी ढुक्क छौँ।
त्यही आशा गरौँ, त्यही आशा गरौँ।
धेरै धेरै धन्यवाद दिन्छु। अन्त्यमा छौँ के भन्न चाहनुहुन्छ दर्शकहरूको लागि जाँदा जाँदै?
अब दर्शकको लागि पनि केही कुरा छ, विशेष त तपाईँको लागि छ। तपाईँ एउटा मल्टी ट्यालेन्टेड सिङ्गर पनि होइन, प्रोग्राम प्रेजेन्टर पनि, र लाइक नेपालबाट हामी जस्ता धेरै धेरै कलाकारहरूका अन्तरङ्ग कुराकानीहरूलाई बाहिर लिएर दर्शक सामु साक्षात्कार गराइरहनु भएको छ। तपाईँको यो ऋण नेपाली कलाकारिताले कहिले पनि चुक्ता गर्न सक्दैन। यसर्थ तपाईँ हाम्रो एउटा परिवारभित्र हुनुहुन्छ, तपाईँ हुँदाखेरि हामी समृद्ध छौँ। तपाईँलाई wish you all the best भन्न चाहन्छु। भविष्यमा धेरै राम्रो गर्न सक्नुहोस् तपाईँले।
Thank you so much.
तपाईँ र हामी पनि सहकार्य गरौँला। मलाई इच्छा छ तपाईँसँग सहकार्य गर्नलाई। निकट भविष्यमै तपाईँ र मैले पनि एउटा गीत गाउनेछु। म अहिले घोषणा गरिसकेँ।
आहा, युकेबाट र दुबईबाट फर्केपछि हाम्रो सहकार्य हुनेछ।
अवश्य अवश्य हुन्छ। अनिताजीलाई म विशेष धन्यवाद दिन चाहन्छु। क्यामराम्यान सरलाई म विशेष धन्यवाद दिन चाहन्छु, जसले गर्दा आज हामी रिलमा गयौँ। रिलले हामीलाई फेरि जनताको मान्छेको दिलमा लैजान्छ होइन, त्यसले फिल्डदेखि लिएर दिलसम्म लैजाने क्यामराम्यान साथीलाई, प्रिय सरलाई म विशेष धन्यवाद दिन चाहन्छु।
हजुर।
र आज लामो समय कलाकारिता गर्दै जाँदा एउटै आमाले जन्माएका सन्तानभन्दा बढी मेरो भेटघाट चाहिँ अन्य आमाले जन्माएका सन्तानसँग हुन्छ। म तिजको बेलामा मेरी बहिनीसँग सँगै नहुन सक्छु, तर मेरा हजारौँ दिदीबहिनीहरू जो नेपाली आमाले जन्माउनु भएको हुन्छ उहाँहरूको नजिक म हुन्छु। त्यसले गर्दा यसपटक चाहिँ म सुशीला बहिनीसँग तिजको कार्यक्रम गर्न जाँदैछु। म बहिनीलाई मेरो आमाले जन्माएकी बहिनीभन्दा टाढाको कहिले पनि देखेको छैन। यो अहोभाग्य मैले प्राप्त गरेको छु। म बहिनीलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। र दर्शक श्रोताहरू जसले हामीलाई विगतदेखि वर्तमानसम्म हेर्दै आउनुभएको छ र भविष्यमा पनि हेर्दै हुनुहुन्छ, हामी यो कर्ममा टिकिरहनेछौँ र कर्ममा टिकाइरहनको लागि यहाँहरूको खबरदारी सहितको माया हामीलाई जहिले पनि अपेक्षित छ। यहाँहरूले हामीलाई सामान्य गल्ती गर्दाखेरि सुझावहरू पेश गर्नुहोला, नलखेद्नु होला, नखेद्नु होला होइन। सामान्य रूपमा केही सफलताहरू प्राप्त हुँदाखेरि अत्यधिक हौसला प्रदान गर्ने होइन, केही कम हौसलाहरू प्रदान गर्दै अझै राम्रो गर्नको लागि मार्ग प्रशस्त गरिदिनु होला, यही भन्न चाहन्छु। र दर्शक श्रोताको हातमा रहेको हाम्रो कलाकारिता पुनः यहाँहरूकै हातमा छ भन्ने कुरा पनि जानकारी गराउँदै आजको यो बसाइको लागि, साथ र समयको लागि लाइक नेपाललाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। लाइक नेपाल जिन्दाबाद।
सुशीलाजी के भन्न चाहनुहुन्छ?
पक्कै पनि धेरै कुराहरू म दाजुले बोल्नु भएको कुराहरूलाई कपी एन्ड पेस्ट गर्न चाहन्छु होइन। अनि लाइकनेपाल.कमसँग हामी भोलि लन्डनको एयरपोर्टमा पुगिसकेपछि त्यहाँ पनि हामी प्रत्यक्ष भेट हुनेछौँ भन्ने जानकारी आइसकेको छ।
अवश्य अवश्य,
लाइक नेपाल जहाँ गए पनि हामीसँग जोडिनेछ र हामी लाइक नेपालसँग जोडिनेछौँ, यो फिल भएको छ। र यो अवसरको लागि सम्पूर्ण लाइक नेपाल परिवारलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु र हामी भोलि भेट्नेछौँ लन्डन।
Thank you so much यहाँहरू।
धन्यवाद तपाईँलाई।
हस्, thank you so much.
रमाइलो कुराकानीमा आज हामीसँग हुनुहुन्थ्यो गायक वैकुण्ठ महत, त्यसै गरी गायिका सुशीला गौतम। उहाँसँग रमाइलो कुराकानी त हेर्नु नै हाल्नुभयो। यस्तै यस्तै रमाइलो कुराकानी गर्नुको लागि तपाईँहरूको निम्ति फेरि पनि अर्को एपिसोडमा आउने नै छु। लाइक नेपाललाई माया गर्दै आउनुभएको छ, साथ दिइरहनु भएको छ, यहाँको माया साथको हामीलाई सधैँ बखाँचो छ। लाइक नेपालको पेज लाइक गर्न नबिर्सिनुहोला। त्यसै गरी युट्युबमा गएर हाम्रो लाइक नेपाल सब्सक्राइब गर्न नभुल्नुहोला। हेर्दै गर्नुहोला लाइकनेपाल.com।